Hello everyone, welcome to Sansar vlog. फेरि मेरो भाइ माइला डन आइसकेको छ, कोरियाको माइला डन।
माइला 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 डन।
मेरो कम्पनी चाहिँ यो माथिको हो, ठ्याक्कै यता माथितिर पर्छ। हामी चाहिँ ठ्याक्कै तल्लो साइड। म सधैँ यो बाटो चाहिँ साइक्लिङ गरिरहन्छु क्या।
जापानको मालदाइ चाहिँ होइन है, मालदाइ चाहिँ होइन, कोरियाको माइला चाहिँ हो म।
जापानको चाहिँ होइन, कोरियाको चाहिँ माइला डन है। अब यो जति पनि यो वरिपरि देखिराख्नु भएको छ, यो सबै कोरियाको कम्पनीहरू हुन् है। यो यतातिर यो फलाम कम्पनी हो, यो यता यो मेरै कम्पनी भयो, यो ठ्याक्कै म यहीँनिर काम गर्छु होइन। अब यतातिर सब्जी मकै रोपिया छ, यता फर्सीहरू, उतातिर प्याज लसुन भोलि टमक्क आउँछ। आमामामा प्याज त अनि यस्तो हुँदो रहेछ नि त, यो त अनि बिउ हो। ओएमजी, यो चाहिँ प्याजको बिउ राखेर छ, यस्तो हुँदो रहेछ। म त फर्स्ट टाइम देखेँ यार। स्पेसल्ली यसलाई चाहिँ कोरियन भाषामा थेपा भन्दो रहेछ। ठ्याक्कै यतातिर मकैहरू होइन, यो फर्सीहरू, काँक्राहरू देख्यो भने चाहिँ ठ्याक्कै नेपालको याद आउँछ क्या। तिर बैगुनहरू छ होइन, यसरी कस्तो कस्तो फलेछ क्या। जे पनि अलिकति आधुनिक तरिकाले खेती गरेर हुन्छ क्या। यो आलुको बोट भयो, यो अब के भन्छ यसलाई, आलु बखडा भन्छ। यो आलु बखडा पनि ठ्याक्कै पाक्न लागिरहेको छ। त्यो खोर्सानीहरू, अब यो खाली ठाउँ छ नि, यस्तै प्याज चाहिँ निखारिसकेर अब यहाँ फेरि अर्को तयारी गर्दैछ क्या। कम्पनीहरू यता भए, कुकुर पालेको छ। यो कुकुर चाहिँ जहिले पनि म यो बाटो हिँड्यो भने कुकुरले मलाई भुकिरहेको हुन्छ क्या। फेरि मेरो ब्लगमा फेरि थर्ड टाइम मेरो लुगा जोडिया, मेरो सकुमार दाई, खोटाङको दाई, यता सिन्धुली, हामी यता पर फेरि पान्थरे परियो दुईजना। अब यस्तो छ क्या, बाटोहरू यस्तो ददामी बनाइदिया हुन्छ होइन। कम्पनीहरू जताततै अलिकति खाली ठाउँ भएको ठाउँमा सागसब्जी रोप्दै हुन्छ। तर अब यो दाइ, यो अब एक दुई वर्षमा यो टमक्क फेरि यो सबै कम्पनी हुन्छ है। अब पहिला पहिला चाहिँ यहाँनिर सबै खाली ठाउँ थियो होइन, खेती गर्थे। सो त्यसको लागि यहाँको सरकारले चाहिँ यो सिँचाइको लागि पानीको व्यवस्था यसरी गर्दा हुन्छ क्या। टमक्क यो समुद्रबाट आउँछ या कताबाट, त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन, तर यसरी चाहिँ व्यवस्था गर्दा हुन्छ क्या। संसारको दोस्रो जलस्रोतको धनी भन्छ होइन। नेपालको त अब पहाड एरियातिर हेऱ्यो भने पानीको यस्तो सर्टेज हुन्छ नि, खेतीपाती लाउने टाइम हुन्छ नि, त्यो टाइममा यदि असारको टाइममा पानी पर्दैन भने होइन, सानो खुल्सीहरू हुन्छ, त्यहाँ खुल्सीहरूबाट चाहिँ पानी कलेक्ट गरेर ल्याउनु पर्ने हुन्छ, बाँच्नु पर्ने हुन्छ, झगडा गर्नुपर्ने हुन्छ। खेतको बिचमै मेरो घर छ क्या, अलि आउल आउल पर्छ। सो मैले पनि त्यो दुःख चाहिँ भोगेको छु। कृषिको धेरै नलेज नभए पनि धेरै कुरा थाहा छ क्या। गाउँबाट म बिलङ गर्छु क्या, धान मकै कोदो मेरोमा केही हुँदैन, सब थोक हुन्छ। तर अब अलिकति आधुनिक छैन, आधुनिकता नभएको हिसाबले चाहिँ त्यति उत्पादन चाहिँ आउँदैन। त्यो उत्पादन भएको चिजले वस्तुले पुग्दैन। अनि by the way by chance यदि उत्पादन भयो भने पनि त्यसलाई प्रशोधन गर्ने, बजार व्यवस्थापन गर्ने ती कुराहरू छैन क्या। म जति हिँड्छु होइन, जति जति देखिन्छ यो सबै कम्पनी नै कम्पनी, कम्पनी नै कम्पनी होइन। अब यतातिर अलिअलि ठाउँ बाँकी छ, यो पनि सबै कम्पनी हुन्छ। अस्तिको त्यो कथा भनौँ त, कतिजनाको खाइयो अरे।
एकजनाले खाने एक गाँस त हुन्छ, भोक लागेको बेला कोरियन भाषामा सात खङ्की भनेर।
अब यतातिर चाहिँ फेरि फर्सी उत्पादन हेरौँ त, फर्सी नै फर्सी क्या। तर यहाँनिर म यसको मुन्टा खाएको देखेको छुइनँ यार भाइ, यो फर्सीको मुन्टा खाएको देखिएको छ यहाँ, म त थाहा छैन अहिलेसम्म। फर्सी यो इस्कुसको मुन्टा, इस्कुस त यहाँ देखेकै छुइनँ मैले। फर्सी हो यो, फर्सी पनि पाके फर्सी त लास्टै गुलियो हुन्छ नि होइन दाइ। पर जिएस पहिला त्यो अहिले सबै त्यो बाटो तल्लोपट्टि क्या, त्यत्रो फल त्यो साह्रै मिठो क्या। ठ्याक्कै अहिले कहाँ छु भने यहाँनिर यो मुनि जति पनि रोप्या छ नि, यो चाहिँ सर्खण्डा हो है, सर्खण्डा भन्छ। अनि यसको चाहिँ यहाँनिर कस्तो हुन्छ भने यो मुनिको जरा त खाइन्छ खाइन्छ होइन, र यहाँ चाहिँ यो पात पनि खान्छ क्या, पात पनि खान्छ होइन। अब नेपालमा त त्यस्तो खाँदैन, पात त खाँदैन नि त होइन। र हेरौँ त यहाँ अब यो पातहरू पनि खाइदिन्छ क्या। माथिको चाहिँ खोर्सानी हो होइन, यता मकैबारी भएको यसरी रोप्नु पर्ने रहेछ नि त सर्खण्डा। एडभान्स लेभलको क्या हरेक कुरा, कृषि चाहिँ कृषि होस्, चाहिँ उद्योग होस् होइन, टेक्नोलोजी होस्, सबै कुरामा अगाडि क्या। अब खै हामी चाहिँ कहिले पुग्ने हो होइन, थाहा छैन। त्यो माथि खन्दैछ, त्यो खनिरहेको ठाउँमा पनि अब फिनिल हाउस थियो होइन, त्यो फिनिल हाउस थियो। अब बिस्तारै त्यसलाई चाहिँ नि हटाएर त्यहाँनिर चट्ट अहिले के बनाउँदैछ, कम्पनी बनाउन आँटेछ। भनेपछि अबको के यो वर्ष पछाडि यो जति पनि यो खाली ठाउँ देखिन्छ नि, यो सबै भरिने हो क्या कम्पनी। ओ हेर्नु त, यस्तो दामी छ है फुल। ठ्याक्कै यो मासतिर देखिन्छ नि यो मन्दिर जस्तो, यो मन्दिर जस्तो देखिएको चाहिँ यो एक्ज्याक्टली मन्दिर चाहिँ होइन, कोही मान्छे चाहिँ नि बौद्ध धर्मी चाहिँ मृत्यु भयो भने त्यहाँ ल्याएर दाह संस्कार गर्ने ठाउँ हो होइन। त्यहाँ चिहान बनाउँछ। पुराना घरहरू पक्कै पनि नेपाललाई झल्को दिने खालको घर छ क्या। हेर्नु त ल, हेर्नु त कस्तो कस्तो नेपालको याद आयो क्या मलाई चाहिँ। ओ दाजुभाइ, कता खसी पाउने?
कोरियाको भक्ति
ए
खसीको दाना उडाइसकेको
50 60 50 साह्रै साह्रो
खसी किन्न आएको, खै खोरै छैन त यार।
खोर भत्काइ गएर।
म त टिकटकमा पनि अनि खसी किन्न हिँडेको भनेर हानेको, अनि खतमै भयो त। अनि खसी त अनि देखाउनु पाइएन त। ल अब खसी यता खसी खोर पनि भतिसकेछ। अब अर्को ठाउँमा फेरि यहाँ दाइले भन्दै हुनुहुन्छ जान लागिरह हो, पाइयो भने पाइयो, पाइएन भने ठिक छ नि त, पसलमै गएर ल्याउँला नि त। पसलमा पनि पाउँछ नि त पुरै सिँगै, त्यो भित्रको सबै निकाले हुन्छ होइन।
काटेर ल्याइदिनु।
यो उतापट्टि देखिएको पनि यो फिनेल हाउस हो होइन। यति साह्रो एडभान्स छ क्या टेक्नोलोजीले, एकदम फ्रेस हावा खाइरहेको छौँ है, कस्तो आनन्द भयो, शीतल हुन्छ। यसरी निस्किनुपर्छ क्या। म ठ्याक्कै किम्बुमा आएँ। अब यो किम्बु हो साथी हो, यसले किम्बु भन्छ होइन, कोरियन भाषाबाट के भन्छ थाहा भएन। त कसैले पनि किम्बु खाएको चाहिँ देखिनँ क्या मैले त, खाने हो नि त। अब यसको सिजन अफ हुन लागिसक्यो, नत्र त यस्तो फल छ नि। किम्बु पनि दुई तिन खालको हुन्छ नि, ठुलो खालको, यो चाहिँ सानो खालको, यो चाहिँ सानो खालको। यो वर्ष कोरियामा म एकदमै धेरै किम्बु खाएँ क्या, किम्बु लटम्म पाक्ने त्यत्रो होइन, त्यो धेरै खाएँ है। अनि साह्रै मिठो लाग्छ क्या फेरि मलाई यस्तो अर्ग्यानिक कुरा, फलफुल त फेभरेट हो नि, जे कुरा मिठो लाग्छ क्या। ए यो मासुको लागि पालिएको गोरुहरू हो।
अलमोस्ट रेडी भएको ब्रोइलर।
हुन्छ अलिअलि होइन, यो मासुको लागि हो भाइ। म अस्ति छनानमा पनि गएको थिएँ क्या, आमामा यत्रो ठुल्ठुलो पारेर पाल्दै हुँदो रहेछ कि मक्काडो फलिरहेछ। यो अर्काको हो, अब होइन खानेकुरो त भएन। यो सुकुनी हो, कति साह्रो सप्रेको क्या। हलुवा बेत, हलुवा बेत भन्छ नि, हलुवा बेत। ए हलुवा बेत लास्टै फल्छ। लुगा कन हिमिङ्ग सादा दामी किङ्गा के हो? हिमी सादा दामी किङ्गा। अब खसी त पाइएन, खसीको ठाउँमा माछा पाउने ठाउँमा चाहिँ आइयो। यो अलिकति ड्याम साइड बनाएको रहेछ यहाँ फिसिङ गर्नलाई, फिसिङ गरिरहेको देखिन्छ होइन। र यहाँनिर आधुनिक मौरी घाट देखियो है। ल यहाँको आधुनिक मौरी घाट यस्तो छ है, पुरा मौरी नै मौरी रहेछ नि त। आमामा मौरी त टमक्क निस्किएर रहेछ नि त। हेरौँ त अहिले ठ्याक्कै म चाहिँ, म नभनौँ हामी, मेरो साथीहरू उठेको छ, हामी चाहिँ ठ्याक्कै अब माछा मार्ने एरिया, यहाँ चाहिँ जताततै माछा मार्न दिँदैन क्या, एरिया छुट्याइदिया हुन्छ। यो अलिकति ड्याम साइड होइन, यो हालमा आइपुग्यौँ। यो माछा मार्ने मान्छेहरू चाहिँ आइरहेछन्। विशेष गरेर छुट्टीको टाइममा चाहिँ यहाँ माछा मार्ने इच्छुक साथीहरू यसरी चाहिँ नि टाइम पास गर्छन् क्या। अब यो माछा पर्ने माछा बेच्ने भन्दा पनि यो हबिज क्या, मान्छे आफ्नै रुचि हुन्छ नि त, त्यो क्या यसरी माछा मार्न आउँछ क्या। अब मलाई पनि रुचि चाहिँ छ है, र म चाहिँ कस्तो भने अब रुचि छ भन्दैमा चाहिँ म चाहिँ कस्तो खालको भने हत्या हिंसा नगरौँ भन्ने खालकोमा परेँ क्या। त्यही भएर म चाहिँ माछा मार्दिनँ। पहिला सानोमा चाहिँ म एकदमै माछा मार्थेँ होइन, फेरि मेरो खोलाको माछा त एकदम बबाल हो क्या, बबाल मिठो हुने हो होइन। अहिले पनि मेरो खोलाको माछा प्रति किलो लगभग 2500 रुपियाँ पुगिसक्यो होला, प्योर असला माछा पाउँछ क्या। अब यो चाहिँ ठ्याक्कै माछा मार्ने एरिया भयो होइन, यो जताततै माछा मार्न दिँदैन। अब यो एरियामा चाहिँ होइन कसैलाई चाहिँ माछा मार्ने इच्छुक रुचि भएकोहरू चाहिँ छुट्टीको टाइममा चाहिँ आएर यो ठाउँमा माछा मार्ने गर्छन् होइन। विशेष गरेर चाहिँ नि हबिज हुनेहरूलाई, माछा मार्ने हबिज हुनेहरूलाई है। यहाँ मौसम ठिक नभए पनि गर्मी अत्याधिक छ है, गर्मीको सिजन बढिसक्यो। सो हामी यस एउटा सानो पसलमा आएर चिसो चिसो खानु भयो। आजको कुदाइ चाहिँ स्पेसलै भयो क्या। म त यता आएको थिइनँ नि त, फर्स्ट टाइम हो, यो पोखरी पनि देखेको थिइनँ। सुविधाहरू हुन्छ क्या। अब हेरौँ त, यो माटको अगाडि धुलो बढी भयो भनेर यस्तो खालको प्रविधिहरू हुन्छ क्या होइन। ल गाइज, हामी चाहिँ अहिले एक्सप्रेस बाटो हिँडिरहेछौँ होइन। अब एक्सप्रेसै त हो त नि, 70देखि माथि कुद्छ होला नि हो।
होइन, 70को बाटो मात्र हो क्या।
70को बाटो कुद्ने। यहाँ चाहिँ यसरी सकभर नहिँड्नु भन्छु है। हामी चाहिँ अब घुम्दा घुम्दा यता आइपुग्यो होइन।
एकछिन मात्र थोरै बाटो बसेर
लगभग यसरी चाहिँ हिँड्नु यो चाहिँ एकदम हाई रिस्क हो है, नहिँडिदिनु होला क्या यसरी, किन रिस्क लिई हिँड्नु होइन। यो अब यताबाट यस्तो एक्सप्रेसमा गाडीहरू आउँछ होइन। फेरि हामी हाम्रो रङ वेमा छौँ क्या, एउटा कुरो, अर्को कुरो ठ्याक्कै अपोजिट छौँ क्या। हामी यदि बाइचान्स हिँड्नु पऱ्यो भने हामी माथिल्लो बाटो हिँड्नु पर्थ्यो, तल्लो बाटो हिँडिरहेको छौँ क्या। ओहो हो, ल अब अलिकति थोरै भए पनि एक्सप्रेस बाटो त्यो जुन अब हिँड्नु चाहिँ मिल्दैन होइन, अब मिल्ने नमिल्ने भन्ने चाहिँ होइन, तर हिँड्नु चाहिँ हुँदैन, त्यसको पनि अलिकति अनुभव लियौँ हामीले। अब यहाँबाट हामी सिधै फर्किँदैछौँ, खसी पनि हामी भेटिहाल्यौँ होइन,
माछा पनि।
माछा पनि भेटिहालियो, के छैन, सोच्छौँ हामी अरू ठाउँ पनि कतै पाउँछ कि। ल फाइनली हामी अब रुम पुग्यौँ, फर्स्टै थाक्यो पनि, लगभग आज यो हप्ताभरिको एक्सर्साइज चाहिँ कम्प्लिट भयो, अलिकति भए पनि फ्रेस भयो। यहाँहरूलाई भ्लगिङ कस्तो लागिरहेछ, राम्रो लागे सब्सक्राइब, नराम्रो लागे कमेन्ट है त। भन्दा नेक्स्ट अर्को भ्लगमा फेरि भेटौँला नि।